मलेसियाली कम्पनी एक्जिएटाले एनसेलको 80% सेयर अपारदर्शी ढङ्गले बेचेको छ, जसले गर्दा आन्तरिक गोप्य विषयमा विभिन्न अड्कलबाजीहरू भइरहेका छन्। 1 खर्ब 43 अर्ब रुपैयाँमा खरिद गरेको सेयर किनेको मूल्यभन्दा आजियाटाले 95.35% कममा जम्मा 6 अर्ब 65 करोड रुपैयाँ मूल्यमा स्पेक्ट्रलाइट युके लिमिटेडलाई बिक्री गरेपछि किनबेच रहस्यमय देखिएको हो। नेपालको कानुनी व्यवस्था अनुसार आजियाटाले अबको 6 वर्षपछि आफ्नो सबै स्वामित्व नेपाल सरकारलाई हस्तान्तरण गर्नु त्यसलाई रोक्न र मुनाफालाई सुरक्षित गर्न किनबेचको कारोबार गरिएको आशंका छ। एनसेलको लाइसेन्स 2086 भदौ 16 गते 25 वर्ष पुगेर सकिँदैछ। आजियाटा खरिद गर्ने कम्पनी स्पेक्ट्रलाइट युके लिमिटेडमा नेपाली मूलका सिंगापुरे नागरिक सतीशलाल आचार्यको लगानी भएको कम्पनीले खरिद गरेको हो। आचार्यको लगानी रहेको कम्पनी स्पेक्ट्रलाइटले मलेसियन टेक जायन्ट आजियाटा ग्रुपको 80% सेयर किनेको हो। अहिलेको एनसेलको 20%को स्थानीय साझेदार सुनिबेरा कम्पनी पनि सतीशलालकै पारिवारिक लगानी रहेको कम्पनी हो। सतीशलाल मार्फत एनसेलको 50% सेयर नेपाली लगानीकर्तालाई बिक्री गरेर अबको 6 वर्षभित्र एनसेल सरकारको स्वामित्वबाट जान रोक्ने गरी किनबेच भएको स्रोतको दाबी छ। अहिले किनेका सतीशलालले पनि सेयर बेचेर नेपालीको 50% माथि पुर्याउने योजना अनुसार किनबेच भएको विज्ञहरूको भनाइ छ। यसरी 6 वर्षभित्र स्वत नेपाल सरकारको हुने सम्पत्ति केही व्यक्ति चलखेल गरी राज्यलाई ठूलो हानि गर्न लागि परेका छन्। यदि यसमा उनीहरू सफल भए भने यो नै नेपालको सबैका आँखा अगाडि भएको सबैभन्दा ठूलो भ्रष्टाचार हुनेछ।